नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा विगतको बिहानी चाहिँ आजको बिहानी पनि प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267261। यसै गरी अर्को नम्बर रहेको छ 4266286मा कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj। वेबसाइटमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। जीवन मन्त्रको बारेमा एस्ट्रोलोजी सम्बन्धी विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। www.astrologerraj.com तपाईले वेबसाइटमा पनि सर्च गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1 बजेर 10 मिनटको समयमा हेर्न सक्नुहुनेछ। तपाईँ युकेमा हुनुहुन्छ भने युकेबाट प्रसारित नेपाली टेलिभिजन मार्फत युकेको बिहानको 7 बजेको समयमा पनि हेर्न सक्नुहुनेछ। जिमेल मार्फत पनि तपाईले आफ्नो फेसको अध्ययन गर्न चाहनुहुन्छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। astroraaj1@gmail.com मा तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। यदि तपाईलाई कार्यक्रम अवधि बाहेक छुट्टै डाइरेक्ट रूपमा भेट्न चाहनुहुन्छ भने एस्ट्रोराजजीको नम्बर रहेको छ अफिसियल नम्बर 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा। यस नम्बरमा पनि भाइबर मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनामा रहेर एसएमएस हामीलाई पठाउन सक्नुहुनेछ। हामी कार्यक्रमको अवधिमा तपाईहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म हेटौडाबाट पूजा खड्का।
पूजाजी, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
हेलो, म हेटौडाबाट पूजा खड्का।
पूजा खड्का हो?
हजुर।
हजुर हजुर, हेटौडादेखि। आज कसको बारेमा?
आज मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर, 52 साल 12 को महिना 5 गते।
2052 साल 10 को महिना 5 गते हो?
12 को महिना 5 गते।
12 को
महिना 5 गते।
हजुर, जन्म समय कति बजे होला?
12 बजे दिउँसोको ठिक्क।
12 बजे दिउँसोको। जन्मेको ठाउँ?
हेटौडामै।
हेटौडा। अहिले बोल्दै हुनुहुन्छ हेटौडाको कुन ठाउँदेखि?
हेटौडाको गौरीटारबाट।
हजुर पूजाजी, यहाँको जन्ममिति 2052 साल 12 महिना 5 गते 12 बजे दिउँसोको समय भने जन्मेको स्थान भने हेटौडा। यहाँको आफूप्रति जिज्ञासा के के छन् कुराकानी गर्न सक्नुहुनेछ।
हेलो।
हेलो गुरु, नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कुम्भ राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा मेरो शिक्षामा टेक्निकल लाइन कतिको साथ छ होइन, अनि त्यसपछि वैदेशिक योग र रोजगारी।
वैदेशिक रोज र शिक्षा क्षेत्रको बारेमा जिज्ञासा खोज्नु भएको छ हो?
हजुर होइन, मेरो टेक्निकल लाइनमा के कतिको साथ छ पनि बुझ्दिनँ।
टेक्निकल लाइन पनि के कस्तो छ त्यसको पनि जिज्ञासा खोज्नु भएको छ हो? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हेटौडाबाट पूजा खड्काजी हुनुहुन्थ्यो। उहाँले आफ्नो जन्ममिति दिएर गइसक्नुभएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ शतभिषा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम शुभ गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन तपाईँको लागि शुद्ध भोजन राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ तपाईँको क्वेसन्स अनुसारको तपाईँको लग्न चाहिँ मिथुन लग्न। लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान भएको छ। नीचको बुध कर्म स्थानमा विराजमान भएको छ, तर नीच भङ्ग राजयोग पनि बनेको छ। चार चारवटा ग्रह गएर कर्म स्थानमा विराजमान भएको छन्। इङ्ग्लिसमा वर्कहलिक भन्छ। कामकै लागि नै अगाडि बढिराख्ने, कामको लागि नै सोचिराख्ने, कामको लागि मरिमेट्ने। तपाईँको यस्तो दिनचर्याहरू आउने दिनहरूले तपाईँलाई बताउनेछ। किनभने कर्म स्थानमा गएर चार चारवटा ग्रहहरू गएर विराजमान भएको छन्। यसको मतलब के हो भने यी ग्रहहरूको फङ्सनिङ तपाईँको कर्म स्थानमा हुने भयो। त्यसकारणले तपाईँको आउने जीवनहरू तपाईँको एकदमै वर्कहलिक तपाईँलाई बनाइदिन्छ। कामले गर्दाखेरि तपाईँ अरू कुराहरू सोच्ने तपाईँले मौकै पाउँदैन। तर त्यस स्थानमा केही दोषहरू पनि परेको छ। सबभन्दा पहिले त सूर्य र केतुले गर्दाखेरि पितृदोष परिरहेको छ। यसको लागि तपाईँले औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु भयो भने तपाईँको यो कुराहरूबाट, यो चिजहरूबाट, यो पितृदोषबाट यिनको नेगेटिभिटी कन्भर्ट इन्टु पोजिटिभिटी हुन्छ। यसै सँगसँगै तपाईँको चाहिँ नि बुध नीचको परेको छ। बुधको लागि बुधबारको दिन बुधको बीज मन्त्र जप पाठ गर्नुहोस्, अगाडि बढ्नुहोस्, आउने दिन आउने समय यहाँको लागि राम्रो हुनेछ। यसै गरी तपाईँले एउटा स्टोन पनि धारण गर्न सक्नुहुन्छ। तपाईँले एमरल्ड भन्छ इङ्ग्लिसमा, नेपालीमा पन्ना भन्छ। पन्ना भन्ने स्टोन यो हरियो किसिमको हुन्छ। दाहिने हातको कान्छी औँलामा, दाहिने हातको कान्छी औँलामा सुनमा या पञ्चधातु, सुनभन्दा पनि बेटर पञ्चधातु, 5 एलिमेन्ट्स पञ्चधातुमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर तपाईँले तपाईँको वेटको मान्नुहोस्, तपाईँको वेट 52 केजी छ भने 5.2 क्यारेटको स्टोन तपाईँले दाहिने हातको कान्छी औँलामा सुन वा पञ्चधातुमा प्राण प्रतिष्ठा गरेर जगाएर पूर्व फर्केर बिहान पख धारण गर्नुभयो भने यसको लाभ चाहिने, यसको एनर्जी चाहिने, यसले धेरै नै काम गर्ने हुन्छ। आजको भोलि चाहिने हुँदैन, अहिलेको अहिले चाहिने हुँदैन। तपाईँले यो हो के भने तपाईँ जन्मिँदाखेरि नै प्लानेट बुध तपाईँको कर्म स्थानमा गएर निचको बसेको थियो। यसको लागि तपाईँले एमरल्ड भन्ने स्टोन लगाउनु भयो भने अल्ट्रा भायोलेट थ्रुबाट जुन चाहिँ एमरल्डको जुन एनर्जी आइरहेको हुन्छ, एमरल्डको जुन रे आइरहेको हुन्छ, त्यो रेलाई उसले एब्जर्ब गरेर कभरअप गरेर तपाईँको भित्र पोजिटिभ भाइब्रेसन पठाउँछ। त्यस कारणले फुटेको स्टोन लगाउनु हुँदैन भन्नुको कारण यही हो। त्यस कारणले यो प्राण प्रतिष्ठा जगाएर चाहिँ लगाउनु पर्ने हुन्छ। किन जगाउनु पर्ने जरुरी हुन्छ भने ब्याट्री मात्र ल्याएर हुँदैन, यसलाई चार्ज पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा हामीले प्राण दिनुपर्ने हुन्छ। प्राण दियो भने यो चाहिँ तपाईँको डे बाई डे यसले वर्क गर्न सुरु गर्छ र यसलाई तपाईँले राम्रोसँग धारण गरेर अगाडि बढ्नुभयो भने तपाईँको कर्म स्थान बलियो भएर जाने चाहिँ देखिन्छ। मेन क्वेसन तपाईँको एजुकेसन लाइन र टेक्निकल कुराहरू थियो। टेक्निकल सब्जेक्टको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पञ्चम स्थानको स्वामी शुक्रलाई पूर्ण दृष्टि, सप्तम दृष्टि तपाईँको शुक्रले दिइरहेको र चन्द्र मङ्गल महालक्ष्मी राजयोग बनाएर भाग्य स्थानमा विराजमान भएको छ, राम्रो योगमा विराजमान भएको छ। त्यस कारणले तपाईँको लागि टेक्निकल सब्जेक्ट पनि तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। सप्तम स्थानमा बृहस्पति स्वगृही भएर विराजमान भएको छ। आउने दिन आउने जीवनमा तपाईँको श्रीमान अति नै पढे लेखेको राम्रो गुड क्यारेक्टरको तपाईँको जीवनमा आउने योग चाहिँ तपाईँलाई परेको छ। अरू बाँकी तपाईँको चाहिँ दशा चाहिँ तपाईँलाई अहिले तपाईँको दशा तपाईँलाई चलिरहेको छ। अहिले तपाईँको महादशा तपाईँलाई चलिरहेको छ, शनिको महादशा चलिरहेको छ। शनिको पनि पूजा पाठ गराइदिनुहोस्। यतातिर योगिनी दशामा तपाईँलाई अहिले योगिनी दशामा तपाईँको चाहिँ सिद्धा चलिरहेको छ। सिद्धाको पनि पूजा पाठ गरेर अगाडि बढाउनुहोस्। आउने दिन यहाँको सम्पूर्ण राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार, सोमबार, मङ्गलबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हेटौडादेखि पूजा खड्काजी, आजको पहिलो मित्र आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो,
हजुर नमस्ते।
नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म सुन्दर बजारबाट सरिता केसी बोलेको।
कुन ठाउँदेखि भन्दै हुनुहुन्छ?
सुन्दर बजार।
अलिक ठुलो स्वरले बोलिदिनुहोस् न।
सुन्दर बजार।
सुन्दर बजारदेखि।
हजुर।
हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
सरिता केसी।
सरिताजी, सुन्दर बजार कुन ठाउँको होला यो?
लमजुङको।
लमजुङको। अहिले बोल्दै हुनुहुन्छ लमजुङदेखि होइन?
हजुर।
आज कसको बारेमा?
मेरो बाबुको बारेमा।
दाजुको?
हजुर, छोराको।
हजुर, यहाँको दाजुको जन्ममिति बताइदिनुहोस् न।
छोराको।
छोराको जन्ममिति बताइदिनुहोस् न।
हजुर। 2072 साल फागुन 30 गते।
2072 साल फागुन कति गते?
30 गते।
हजुर, अनि जन्म समय कति बजे होला?
3 बजेर 4 मिनट जाँदा दिउँसो।
3 बजेर 4 मिनट जाँदा दिउँसो। जन्मेको ठाउँ?
Civil hospital Kathmandu.
Teaching hospital Kathmandu. अहिले बोल्दै हुनुहुन्छ सुन्दर बजार लमजुङदेखि सरिताजी। यहाँको छोराको जन्ममिति मैले सुनेअनुसार 2072 साल 11 महिना 30 गते दिउँसोको 3 बजेर 4 मिनट जाँदा जन्मस्थान भने टिचिङ हस्पिटल काठमाडौँ भनेर हामीले टिपाउनु भएको हो।
टिचिङ होइन, सिभिल हस्पिटल।
लमजुङ नै
होइन, बानेश्वर सिभिल हस्पिटल।
ए सिभिल हस्पिटल भन्नुभएको तपाईँले?
हजुर।
हजुर हजुर, मैले आधी आधी मात्र सुनिरहेको छु यहाँको आवाज भने।
हजुर
एकचोटि सुनिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। 2072 साल 11 महिना 30 गते 3 बजेर 4 मिनट जाँदा दिउँसो जन्मेको ठाउँ भने सिभिल हस्पिटल काठमाडौँ भनेर टिपाउनु भएको हो।
हजुर हजुर, ठिक छ।
ठिक छ? ठिक छ भने अब यहाँको जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते। तपाईँले दिनुभएको तपाईँको छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
प्रिस्टेटमा बाबुलाई रोग लाग्छ अनि मूल परेन भनेको थियो।
के परेको छ?
मूल।
मूल पर्यो?
हजुर।
मैले फेरि एकचोटि यहाँको जिज्ञासा बुझ्न सकिरहेको छैन, एकचोटि राम्रोसँग भन्नु होला।
बाबुको राम्रोसँग भन्नु, राम्रोसँग विस्तृत रूपमा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ बाबुको बारेमा, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। सरिता केसीजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर जानुहुन्छ। भर्खरै जन्मेको छोरोको बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ वरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लो बढाएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन छोरोलाई शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। छोराको मेन गरी उहाँले चाहिँ आफ्नो सम्पूर्ण जिज्ञासा चाहिँ खोज्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको छोराको लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्। कर्म सिंहासन योग बनेको छ। आउने दिनहरूले, अहिले त भर्खरको छोरा छ, राम्रै टाइम छ, अहिलेदेखि नै राम्रो सत्कर्म र राम्रो सत्धर्म नै हामीले सिकाएर अगाडि बढायो भने आउने दिन समय यहाँको छोरोको लागि राम्रो भएर जानेछ। प्रत्येक जन्म लिने व्यक्तिलाई हामीले राम्रोसँग नै अहिलेदेखि हरेक कुरा सिकायो भने निडर भएर देशको लागि केही न केही त पक्कै पनि गर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँको जुन छोराको छ लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छ। उच्च अभिलाषी चन्द्रमा विराजमान छन् कर्म स्थानमा, राम्रो अवस्थामा विराजमान भएको छन्। दोस्रो स्थानमा गएर बृहस्पति विराजमान छन् र राहु पनि त्यहीँ गएर विराजमान भएका छन्। मिठो बोली छ, राम्रो बोली छ, तर ट्युनिङ चाहिँ नै मिल्दैन। आउने दिनमा बोलीको स्पष्टता, बोल्दा बोल्दै बोल्दा बोल्दै के बोलेको हो के बोलेको भन्ने कुराहरू चाहिँ छोरामा चाहिँ आउन सक्छ। यसको लागि तपाईँले खास गरी विशेष गरी अहिलेदेखि नै आउने दिनको लागि छोराको लागि चाहिँ नि तपाईँले चाहिँ नि भैरवको आराधना गर्नुपर्ने जरुरी देखिन्छ। बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि जानु पनि योग देखिएको छ। यसै गरी पञ्चम स्थानमा गएर मङ्गल र शनि विराजमान छन्। मङ्गल र शनि गएर विराजमान छन्, मङ्गल सग्रही विराजमान छन्, शनि पनि त्यहीँ गएर विराजमान भएको छन्। धेरै नै टेक्निकल सब्जेक्टहरूमा आउने दिन आउने समयहरूले बताउनेछ। छोरोले चाहिँ टेक्निकल सब्जेक्टहरूमा ठुलै योद्धामा ठुलै एचिभमेन्ट, ठुलो नै एवार्डहरू पाएर चाहिँ अगाडि बढ्ने योग चाहिँ देखेको छ। टेक्निकल सब्जेक्ट नै लिएर पढाउनु भयो भने र अहिलेदेखि नै आफूले चाहिँ छोरोको इन्ट्रेस्ट पनि त्यसमा नै आउनेछ। बिना इन्ट्रेस्ट आफूले अरू सब्जेक्टमा जाऊ भनेर पनि भन्न हुँदैन, किनभने उसको इन्ट्रेस्ट नै छैन भने अहिले कुनै पनि सब्जेक्टमा गएर हामीले डिस्टिङसन ल्याउन सक्ने हो भने अहिलेको यो डिजिटल वर्ल्डमा, डिजिटल युगमा हामी पनि अगाडि बढ्न सक्छौँ। हामी किन नअगाडि बढ्ने? हामी पनि अगाडि बढ्ने। हामी नेपालीको छोरो भएर जहाँ पनि अगाडि बढ्न सक्छौँ। यसको लागि त हामीमा हौसला बुलन्द हुनु पर्यो। यो अनुसारको एनर्जी भाइब्रेसन अहिलेदेखि नै भएर गयो भने आउने दिन आउने युगमा हामी पनि अगाडि बढ्न सक्छौँ। यसको लागि आफ्नो छोरोलाई टेक्निकल सब्जेक्टमा तपाईँले अगाडि बढाउनु भयो भने आउने दिन उहाँको लागि राम्रो भएर जानेछ। रोगको हिसाबले चाहिँ अलि रोगी शरीर हुनेछ। यसको लागि खास गरी विशेष गरी ध्यान के दिनु पर्यो भने औँसीको दिन पारेर तपाईँले दक्षिणतिर फर्केर पितृहरूलाई जल चढाइदिनु भयो भने आउने दिन आउने समय तपाईँको छोरोको लागि सम्पूर्ण कुरा राम्रो भएर जाने चाहिँ देखिन्छ। छोराको अहिले दशा चाहिँ छोरालाई चाहिँ अहिले दशा चाहिँ जुन चलिरहेको छ उहाँको शुक्रको महादशाबाट स्टार्ट भएको छ। उहाँको लाइफ शुक्रको महादशाबाट सुखेश शुक्र मानिन्छ, शुक्रको महादशाबाट स्टार्ट भएको छ लाइफ। शुक्रको पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ नै उहाँको लागि चाहिँ शनिबार, मङ्गलबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सरिताजी, लमजुङदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान पक्कै पनि खोज्न सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएसतर्फ। मेरो हातमा प्राप्त भएको छ एसएमएस। मलेसियादेखि गुमान सिंह तामाङजीले आफ्नो छोराको बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको छोराको जन्ममिति 2049 साल 3 महिना 20 गते बिहानको 4 बजेर 20 मिनट जाँदा 48 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने काभ्रे जिल्ला। सम्पूर्ण भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई गुमान सिंह तामाङजीले मलेसियादेखि एसएमएस गर्नुभएको छ। उहाँको छोराको जन्ममिति 2048 साल 3 महिना 20 गते बिहानको 4 बजेर 48 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने काभ्रे जिल्ला भनेर हामीलाई मलेसियादेखि एसएमएस गर्नुभएको छ एस्ट्रोराजजी।
हजुर, बिहानको कति बजे भन्नुभयो?
4:48 जाँदा।
4:48 जाँदा। जन्मस्थान
काभ्रे जिल्ला।
काभ्रे जिल्ला भन्नुभयो। उहाँको क्वेसनहरू के छ
सम्पूर्ण भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ।
पक्कै पनि उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको छोराको राशि चाहिँ मीन राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर दुबडाएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। विशेष गरी भाइबर मार्फत तपाईँले धेरैचोटि तपाईँले एसएमएस पठाउनु भएको कारणले हामीले अग्रश्रेणीमा तपाईँको कुरालाई अहिले अगाडि हामीले बढाएको चाहिँ छौँ। यसै अनुसार तपाईँको मेन क्वेसन, तपाईँको जिज्ञासा चाहिँ सम्पूर्ण कुराहरू बताउनु होला भन्ने तपाईँको जिज्ञासा छ। तपाईँको लग्न अनुसार, तपाईँको छोराको लग्न अनुसार, छोराको लग्न चाहिँ मिथुन लग्न। लग्नेश बुध आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। मङ्गल नीचको विराजमान भएको छन्, बृहस्पति उच्चको विराजमान भएको छन्। नीच भङ्ग राजयोग त बनायो, तर मङ्गल जुन नीचता जुन छोडेको हुन्छ, ज्योतिष शास्त्रमा के हुन्छ भने नीच नै भए पनि, नीच भङ्ग राजयोग नै बनाए पनि नीचता त छ नि। त्यस कारणले गर्दाखेरि यस स्थानमा मङ्गलको नीचताको एनर्जी नेगेटिभ भाइब्रेसन भइरहेको कारणले गर्दाखेरि छोरालाई चाहिँ नि मङ्गलबारको दिन शुद्ध भोजन गराएर मङ्गलको बीज मन्त्र हनुमान चालिसा पाठ गणेशको आराधना गर्न लगाउनु भयो भने यस मङ्गल प्लानेटको जुन चाहिँ एनर्जी नेगेटिभ भएर गएर यो पोजिटिभ एनर्जीमा चेन्ज भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। कर्म स्थानमा चन्द्रमा विराजमान छन्। आउने दिन आउने समयले बताउने छ चन्द्रमाको कारणले गर्दाखेरि कर्म बलियो भएर जाने योग चाहिँ देखिएको छ। यसै गर्दाखेरि लग्नमा विराजमान सूर्य र केतु पितृदोष पनि परेको छ। पितृदोष परेको कारणले गर्दाखेरि विशेष गरी औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउनु भयो भने सूर्यको बीज मन्त्र, पितृको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय यहाँको छोरोको लागि राम्रो हुनेछ। बोलीको प्रभावले, बोलीको कारणले नै आउने दिन समयमा राम्रो योग भएर जाने योग चाहिँ देखिएको छ। किनभने बोली स्थानको स्वामी कर्म स्थानमा विराजमान छ भने कर्म स्थानको स्वामी बोली स्थानमा विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग परेको कारणले गर्दाखेरि आउने समयमा छोरोको लागि राम्रो योग चाहिँ देखिएको छ। चोटपटक शान्तिनो लाग्ने योग चाहिँ देखिएको छ। छोराको दशा चाहिँ अहिले चाहिँ छोराको महादशा चाहिँ अहिले उहाँको महादशा अहिले चलिरहेको छ। बुधको महादशा चलिरहेको छ। बुधको पूजा पाठ गराइदिनुहोस्, सम्पूर्ण कुरा राम्रो हुने योग चाहिँ देखिएको छ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार उहाँको लागि चाहिँ सोमबार र बिहिबार भयो। कार्यक्रममा मलेसियाबाट एसएमएस गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गुमान सिंह तामाङजी, मलेसियादेखि आफ्नो छोराप्रति जिज्ञासा हामीलाई पठाउनु भएको थियो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नेछ। कार्यक्रम जीवन मन्त्रमा यहाँहरूले सहभागी जनाउन सक्नेछ। 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गणेश बुटोलदेखि।
गणेशजी आरामै हुनुहुन्छ?
हजुर, आराम।
बुटोलदेखि बोल्दै हुनुहुन्छ।
एकदम।
आज कसको बारेमा?
हजुर, मेरै बारेमा भन्नु।
यहाँको बारेमा, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2050 साल।
2050 साल।
50।
कति भन्नुभयो?
50।
50 साल। हजुर।
11 महिना।
कति गते?
25 गते।
25 गते। जन्म समय कति बजे?
रातिको 9:30 बजे।
9:30 जाँदा राति। जन्मेको ठाउँ?
जन्मेको ठाउँ पाल्पा।
पाल्पा। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि, होइन?
हजुर।
गणेशजी, यहाँको जन्ममिति 2050 साल 11 महिना 25 गते 9:23 जाँदा रातिको समय, जन्मेको स्थान भने पाल्पा, अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि। जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो।
हजुर, हेलो।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ मकर राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा अब मेरो स्टडी अनि अब मेरो फ्युचर जे जे हुन्छ अब यस्तै यस्तै भनिदिनु।
स्टडी, फ्युचर सम्पूर्ण जानकारी खोज्नु भएको छ, होइन त?
हजुर, सबै।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर।
उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ मकर राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गावडा आएको छ, गण चाहिँ राक्षस गण। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन तपाईँले चाहिँ शुद्ध भोजन भेजिटेरियन खाना बानी लगाउनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ।
यहाँको क्वेसन चाहिँ नि तपाईँको जिज्ञासा चाहिँ नि मेन चाहिँ एजुकेसन लाइनसँग थियो र सम्पूर्ण जिज्ञासा खोज्नु भएको थियो। यसअनुसार तपाईँको कुण्डली पढ्न गइरहेको छु। तपाईँको कुण्डलीको लग्न चाहिँ नि तुला, शुक्र लग्नको मालिक शुक्र बन्यो। शुक्र आफ्नो स्थानबाट गएर चाहिँ नि षष्ठम स्थानमा विराजमान छन्, उच्चको विराजमान भएको छन्। षष्ठम स्थानमा उच्चको विराजमान भएको छन्। लग्नमा बृहस्पति, षष्ठम स्थानमा गएर चाहिँ नि शुक्र विराजमान भएको छन्। स्थान परिवर्तन विपरीत राजयोग परेको छ तपाईँलाई। तपाईँको साथीहरूको सहयोगले तपाईँको व्यक्तिगत भित्रबाट जुन कुरा सोच्नुहुन्छ, कुन कुरा गर्न ठान्नुहुन्छ, त्यो कुरा सेयरिङ नगर्नुहोला। हेर्नुहोस्, आउने दिनमा तपाईँलाई चमत्कार गरेर जानेछ। तपाईँले भन्नुभएको कुराहरू, तपाईँको गोल्डन लाइफहरू तपाईँले आउने दिनमा पक्कै पनि पाउनुहुने योग चाहिँ देखिन्छ। यसको लागि चाहिँ तपाईँको चाहिँ मेन चाहिँ अलिकति खराबी चाहिँ तपाईँको बोली स्थानमा छ। निचको राहु, निचको केतु। के हुन्छ भने कहिलेकाहीँ हामीले सम्पूर्ण कुराहरू गरिसकेको हुन्छ, राम्रो बनाइसकेको हुन्छ, कहिलेकाहीँ पुग्न पुग्न लागेको चिज मुखबाट छिनेर अर्कोले लगिदिन्छन्। त्यति बेला यति नमिठो मानिन्छ, नमिठो कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको बोलीको प्रभाव नै अलिकति नराम्रो भयो। यसको लागि तपाईँले विशेष गरी बुधबारको दिन तपाईँले राहु र केतुको बीज मन्त्र रट्नुहोस् र 108 चोटि तर तपाईँले मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने, यसलाई रिचार्ज गर्दै पढ्दै जानुभयो भने आउने दिनमा यसको एनर्जी जुन नेगेटिभ परिराखेको छ, यो एनर्जी तपाईँको पोजिटिभ भएर जान्छ। तपाईँले पक्कै पनि यसमा राम्रो गर्ने योग चाहिँ देखिन्छ। यसै गरी चतुर्थ स्थानमा गएर चन्द्रमा र बुध विराजमान भएको छन्। कारक भावको चन्द्रमा आफ्नै भावमा विराजमान भएको राम्रै योग परेको छ। पञ्चम स्थानमा गएर सूर्य, मङ्गल, शनि विराजमान। टेक्निकल सब्जेक्ट तपाईँको लागि पर्फेक्ट भएर जान्छ। तपाईँले टेक्निकल सब्जेक्टलाई अगाडि सार्नुभयो भने, तपाईँले टेक्निकल सब्जेक्टलाई नै आफ्नो दिनचर्या र आउने जीवनको फ्युचर मान्नुभयो भने पक्कै पनि प्लानेटले तपाईँलाई हेल्प गर्नेछ। यसको लागि तपाईँले अरू राम्रो गर्नको लागि यस स्थानको लागि तपाईँ शनिबारको दिन भेजिटेरियन खाना बानी लगाइदिनुहोस्, शनिको बीज मन्त्र जाप गर्नुहोस्। आउने दिन समय यहाँको लागि सम्पूर्ण राम्रो भएर जान्छ देखिन्छ। दशा चाहिँ यहाँलाई अहिले यहाँको दशा यहाँलाई चलिरहेको छ। अहिले राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, सम्पूर्ण कुरा भने जस्तो तपाईँको अनुकूल जस्तो भएर जाने चाहिँ हुनेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको लागि 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार, सोमबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटोलदेखि गणेशजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते। हेलो।
हेलो। हेलो।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गोर्खा गाईखुरबाट लक्ष्मी परियार।
लक्ष्मीजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कसको बारेमा?
आज मेरो बाबुको बारेमा के।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
मेरो बाबुको कार्तिक 4 गते।
कार्तिक 4 गते, कति साल होला?
59 साल, 60 सालको।
2060 साल कार्तिक 4 गते। जन्मेको समय कति बजे होला?
हजुर। जन्मिएको 3 बजेर 55 मिनट जाँदा।
हजुर, 3 बजेर 55 मिनट जाँदा र दिउँसो बिहानको।
बिहानको।
हजुर, जन्मेको ठाउँ
जन्मेको ठाउँ यही नै हो, गाईखुर नै हो।
भनेपछि गोर्खा नै होइन?
हजुर।
हजुर लक्ष्मीजी, तपाईँ बोल्दै हुनुहुन्छ गोर्खादेखि। तपाईँको छोराको जन्ममिति 2060 साल कार्तिक 4 गते 3 बजेर 55 मिनट जाँदा बिहानको समय, जन्मेको ठाउँ भने गोर्खा होइन?
हजुर।
टेलिभिजन हेर्नुहुन्छ?
हजुर, हेरिरहेको छु।
कति समय भयो यहाँले कोसिस गर्नुभएको?
कोसिस त अस्ति नै देख्नु हो, आज मात्रै मौका पाइयो अब।
निकै दिन कोसिस गर्नुभयो है?
हजुर।
हजुर, बल्ल बल्ल आज फोन लागेको छ होइन?
हजुर।
हजुर लक्ष्मीजी, यहाँको छोराको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नेछ।
हेलो।
हजुर।
2060 साल 7 महिना 4 गते बिहानको 3 बजेर
55 मिनट जाँदा।
3 बजेर
55 मिनट जाँदा।
55 मिनट जाँदा जन्मस्थान कहाँ भन्नुभयो?
गोर्खा।
गोर्खा भन्नुभयो। यसअनुसार छोराको राशि चाहिँ सिंह राशि आउँछ। सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा कस्तो कस्तो हुन्छ, के के छ भाग्य के अरे भनेर सोध्न लागेको के।
कस्तो कस्तो हुन्छ आउने जीवनमा, कस्तो भाग्य छ छोरोको, छोरोले पढाइ लेखाइ क्षेत्रमा कस्तो गर्नेछ, कस्तो कर्म गर्नेछ, बाबा आमालाई कतिको माया गर्नेछ, यही कुरा जानकारी चाहनुभएको छ होइन?
हजुर।
यही कुरा चाहनुभएको छ होइन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। लक्ष्मी परियारजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ।
छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ सिंह राशि। राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मी बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। जन्म चाहिँ मङ्गलबारको दिन भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको छोरोको लागि राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। मेन क्वेसन तपाईँको सम्पूर्ण जिज्ञासा खोज्नु भएको थियो। उहाँको लग्न चाहिँ कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर शुक्रसँग र सूर्यसँग र केतुसँग विराजमान भएको छन्। बुध शुक्र विष्णु लक्ष्मी योग बनाएको छ भने सूर्य बुध बुध आदित्य राजयोग बनाएको छ भने सूर्य केतु पितृदोष बनाइराखेको छन्। सूर्य नीचको विराजमान भएको छन्। आत्मबल, छोरोलाई आत्मबल चाहिएको छ। आत्मबलको कारणले गर्दाखेरि पिताको आत्मबल चाहिएको छ, आमाको आत्मबल चाहिएको छ, आत्मबल नै चाहिन्छ। उहाँलाई पुस गर्नु पनि जरुरी देखिएको छ, नभए केही कामै गर्न योग चाहिँ देखिएको छैन। मिठै बोली छ, कुनै कुनै प्याचे प्याचे भन्ने चाहिँ बानी छ। त्यस कारणले गर्दाखेरि यस स्थानमा बसेको सूर्यको एनर्जी नेगेटिभ भएको कारणले गर्दाखेरि सूर्यको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जाप गर्न लगाउनु भयो भने, यसै सँगसँगै सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने यहाँको छोरोको आउने दिन चाहिँ जुन सूर्यको कारणले नेगेटिभ भएको छ यो पोजिटिभमा कन्भर्ट भएर जान्छ। यसै गरी औँसीको दिन पारेर पितृको लागि चाहिँ दक्षिणतिर फर्केर जल चढाउनु भयो भने पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने छोरोको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। पञ्चम स्थानको स्वामी शनि आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्। छोरोले पक्कै पनि आउने दिन समयमा म्यानेजमेन्ट सब्जेक्टलाई चाहिँ अगाडि बढाउनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यसै सँगसँगै कर्मस्थानमा बसेको शनिलाई राम्रै योग मानेको छ। शनि अलिक ढिलो छ, ढिलो टाइपले लाइफ सुरु हुनेछ, चाहिँदो कुरा बोल्नेछ, नचाहिँदो कुरामा उहाँको त्यति बानी र चासो पनि छैन। छोरोलाई दशा चाहिँ अहिले चाहिँ छोरोको महादशा छोरोलाई चलिरहेको छ। छोरोको महादशा शुक्रको चलिरहेछ। शुक्रको पूजा पाठ गराइदिनु होला, सम्पूर्ण कुरा भने जस्तो अनुकूल भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ शुक्रबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो लक्ष्मीजी, गोर्खा जिल्लादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङदेखि
धादिङदेखि। यहाँको शुभ नाम?
रश्मि लामा।
रश्मिजी, आरामै हुनुहुन्छ?
आरामै छु।
आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2049 साल
हजुर, कति महिना कति गते?
3 को महिना
कति गते?
26 गते।
हजुर, जन्म समय कति बजे होला?
बिहानको 3:30 मा।
3 बजेर 30 मिनट जाँदा बिहान। जन्मेको ठाउँ?
जन्मेको ठाउँ धादिङ।
धादिङ। अहिले बोल्दै हुनुहुन्छ, धादिङ बेसीदेखि नै हो?
हजुर।
हजुर रश्मिजी, यहाँको जन्ममिति 2049 साल 3 महिना 26 गते 3 बजेर 30 मिनट जाँदा बिहानको समय भने जन्मेको ठाउँ भने धादिङ। यहाँको जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो।
हेलो।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ तुला राशि हो।
हजुर।
जिज्ञासा के होला रश्मिजी?
मेरो जिज्ञासा चाहिँ मेरो स्टडी कस्तो हुन्छ होला यसरी यस्तो, अनि मेरो हल्का मेरो शारीरिक ऊ चाहिँ सन्चो नभएको कारणले के भइरहेको छ भन्न जान्नको लागि मात्रै।
के भइरहेको छ एकचोटि रिपिट गर्नु, अलिक ठुलो स्वरले भन्नु होला।
मेरो चाहिँ हल्का मलाई सन्चो नभएको छ होइन, अनि यस्तो के छ कि भन्नको लागि मात्रै।
पढाइ कमजोर भइरहेको छ।
हजुर।
के कति कारणले हो हैन?
त्यति हो।
पक्कै पनि स्टडीसँग तपाईँको मेन जिज्ञासा छ हैन त?
हजुर। हजुर।
एजुकेसन लाइनसँग मेन जिज्ञासा राख्नुभएको, तपाईँको गोल्डन टाइम के हो, एजुकेसन लाइन के हो, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। यहाँले आफ्नो जन्ममिति दिएअनुसार यहाँको राशि चाहिँ तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर ते बढाएको छ, गण चाहिँ राक्षस गण। यहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन यहाँले शुद्ध भोजन खानुभयो भने यहाँको एनर्जीले गर्दाखेरि, शुक्रको एनर्जीले गर्दाखेरि आउने दिन भविष्य यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ मिथुन लग्न। लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। दोस्रो स्थानमा विराजमान बुध र शुक्रसँग विराजमान भएको छन्। विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छन्। बोलीको प्रभाव मिठो भइरहेको छ। बोलीको मिठो प्रभावले गर्दाखेरि तपाईँको पर्सनालिटीमा राम्रो योग परेको छ। अरूले हेर्दाखेरि कति राम्रो मान्छे भनेर चाहिँ तपाईँलाई सम्बोधन चाहिँ पक्कै पनि गर्नेछ। तर लग्नमा बसेको सूर्य र केतुले गर्दाखेरि टाइम टाइममा तपाईँको चाहिँ कस्तो देखिन्छ भने जस नै कहिलेकाहीँ पाइँदैन। तपाईँले अरूले हेर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, तर तपाईँले अरूलाई केही कुरा राम्रो गर्दाखेरि जस नपाउने योग देखिन्छ। त्यस कारणले आफ्नो कामदेखि मतलब राख्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यसको लागि पितृदोषको लागि तपाईँले औँसीको दिन पारेर शुद्ध भोजन गरेर पितृदेवतालाई दक्षिणतिर फर्केर जल चढाउनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। केतुको बीज मन्त्र, राहुको बीज मन्त्र पनि जप पाठ गर्नुभयो भने सम्पूर्ण कुरा राम्रो हुने योग चाहिँ देखिन्छ। तेस्रो स्थानमा गएर बृहस्पति विराजमान भएको छन्। तेस्रो स्थानमा राम्रो अवस्थामा बृहस्पति विराजमान भएको छन्। पञ्चम स्थानमा मेन क्वेसन तपाईँको एजुकेसन लाइनसँग थियो। मेरो एजुकेसन त्यति राम्रो भइरहेको छैन, के भएको के कति कारणले? हेरौँ तपाईँको एजुकेसन लाइनको लागि के कस्तो भइरहेको छ। तपाईँको अहिले चाहिँ तपाईँलाई दशा चाहिँ नै शनिको महादशा चलिरहेछ। शनिको अन्तरमा तपाईँलाई अहिले राहु चलिरहेको छ। शनिको अन्तरमा तपाईँलाई राहु चलिरहेछ। शनिको पनि पूजापाठ लगाइदिनुहोस्, राहुको पनि पूजापाठ लगाइदिनुहोस्। तपाईँको एजुकेसन लाइनसँग जुन कनेक्टेड क्वेसन थियो यो केही हदसम्म ट्रिटमेन्ट भएर जाने चाहिँ देखिन्छ। त्यस कारणले तपाईँलाई शनिको र राहुको पूजापाठ गराउनुहोस्, आउने दिन समय यहाँको लागि सम्पूर्ण राम्रो भएर जाने चाहिँ देखिन्छ। तपाईँको गोल्डन एज चाहिँ 75 12 13 गतेपछि तपाईँको गोल्डन एज चाहिँ राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो। लकी कलर यहाँको लागि चाहिँ सेतो भयो। लकी बार चाहिँ बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र रश्मि लामाजी, धादिङदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब हामी लाग्दैछौँ टिप्स अफ the डेतर्फ। एस्ट्रोराजजी, के रहेको छ आज हाम्रो टिप्स?
पक्कै पनि सधैँ झैँ आज पनि टिप्स अफ the day लिएर आएको छु। अहिले हाम्रो वास्तुको टाइम चलिरहेछ। यो मन्थभरि वास्तुले नै कुरा गर्नेछु। वास्तुसँग कनेक्टेड कुराहरू, वास्तुसँग आएको जुन रिसर्चमा हाम्रो रिसर्च सेन्टरमा जुन कुराहरू आइरहेको छ, यो कुरालाई कसरी हामीले अगाडि लिएर जाने। हाम्रो कुण्डली त राम्रो भयो, तर हामी बसेको स्थान, हामी बसेको काम गर्ने ठाउँ चाहिँ हाम्रो लागि राम्रो भएन। के कति कारणले हो त यो किन यस्तो भइरहेको छ? हाम्रो 100%मा 33.3% त वास्तुले काम गरिराखेको छ नि त। किन यो के कति कारणले हाम्रो वास्तु दोष त होइन? मैले कुण्डली त चेक गराएँ, कुण्डली त सम्पूर्ण कुरा गुरुले राम्रो भन्नुभयो, तर पनि राम्रो भइरहेको छैन। कतै हामीले वास्तु दोष त छैन हामीलाई। वास्तु दोषको कारणले पनि धेरै कुराहरू हुने गर्छन्। त्यस कारणले यसको म्यानेजमेन्ट पञ्चतत्व, बडीको पञ्चतत्व र प्रकृतिमा भएको पञ्चतत्वको एलिमेन्ट्सलाई कन्भर्ट 5लाई 5सँग जोड्नु पर्यो। यो 5 पञ्चतत्व जुन हाम्रो बडीको छ र 5 पञ्चतत्व जुन चाहिँ हाम्रो प्रकृतिको एलिमेन्ट छ, यो एक अर्कामा जुदायो भने हामीले भने जस्तो हाम्रो लाइफ चाहिँ नि राम्रो भएर जान्छ। हुन त हामीले सक्दो जति पनि कोसिस गरौँ, जति पनि राम्रो गरौँ, केही न केही नराम्रो चाहिँ नि हुन्छ। तर पनि हाम्रो सत्कर्म र सद्धर्मको कर्तव्य के हो भने लड्न छोड्नु हुँदैन, गर्न छोड्नु हुँदैन। सक्दो भन्दा सक्दो राम्रो व्यक्तिगत गरेर गयो भने घर, कुल र देशमा हाम्रो नाम र इज्जत बढेर जान्छ। यसले नै हामीले जिउनुको, हाम्रो जन्म लिनुको, हाम्रो एकचोटिको लाइफ हामीले राम्रो बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज केही टिप्स अफ the day दिन गइरहेको छु यसैसँग। खास गरी हामी बस्ने स्थानमा कुनै किसिमको पनि तपाईँको वास्तु दोष छ, तपाईँलाई फिल भइरहेको छ, नराम्रो भइरहेको छ, मैले कुनै व्यापार लगाइरहेको छु या म कुनै घरमा बसिरहेको छु, घरमा मैले घर सरेपछि या घर किनेपछि नै यस्ता किसिमको योगहरू उत्पन्न भइरहेको छ, हामीलाई केही पनि थाहा छैन वास्तुको बारेमा भने तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा झन्डा आफ्नो आफ्नो धर्म अनुसार हामीले झन्डा चाहिँ घरको माथि हामीले राख्ने हो भने, घरको टुप्पो स्थानमा एउटा झन्डा राख्ने हो भने यसको यो झन्डाले खास गरी अब धेरै जस्तो कुराहरूमा हामीले दिमाग चाहिँ के लगाउनु पर्ने जरुरी देखिन्छ भने झन्डा राख्नु पर्ने जरुरी छ। यो झन्डा प्रतीक हो, तपाईँको घरको प्रतीक हो। यसले वास्तु एनर्जीको नेगेटिभ भाइब्रेसनलाई, माथिबाट पर्ने जति पनि नेगेटिभ भाइब्रेसनलाई यो झन्डाले चाहिँ नि पोजिटिभ भाइब्रेसन तपाईँको तलपट्टि जुन चाहिँ नि मेन यस्तो जुन यो बनेको हुन्छ, यो यस्तोबाट तल चाहिँ तपाईँको पोजिटिभ भाइब्रेसन फैलिरहेको हुन्छ। आफ्नो आफ्नो धर्म अनुसार हामीले झन्डा आफ्नो घरमा या आफ्नो अफिसमा राख्ने हो भने आउने दिन समयहरूमा राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। यसको लागि चाहिँ झन्डा राख्नु पनि महत्त्वपूर्ण छ। यसको लागि समय घडी तालिका हेरेर प्राण प्रतिष्ठा गरेर राम्रो पण्डितजीसँग तपाईँले यो कार्य गर्नुभयो भने हेर्नुहोस् तपाईँको घरमा र तपाईँको अफिसमा चमत्कार भएर जानेछ। हजुर, यही रह्यो मेरो आजको वास्तुको टिप्स। धन्यवाद।
कार्यक्रम अवधिभर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। भोलि यही समय बेला भेट्ने बाचाको साथ आजको लागि सम्पूर्ण लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।